बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कांग्रेसको असहयोगका कारण सत्ता सहकार्य तोड्नु परेको प्रधानमन्त्रीको भनाई, गठबन्धन तोड्नु बेइमानी भएको कांग्रेसको निष्कर्ष।
आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन।
इमान भएन, इमान नभएको हुनाले बेइमानी भनिएको।
घर र अफिस दुवैको जिम्मेवारी कति कठिन?
योभन्दा it's enough भने जस्तो चाहिँ धेरै पटक भएको छ।
स्कुटरमा आउँदा आउँदा पनि भच्चाकै मात्र याद आउने।
बुहारी भइसकेपछि धेरैजनाको एक्सपेक्टेसन हुने।
विभिन्न क्षेत्रका महिलाहरूसँगको कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। गाजामा युद्धविरामको सहमति जुटाउनका निम्ति इजिप्टमा भइरहेको वार्ताबाट हमास समूहको प्रतिनिधिमण्डल फिर्ता भएको छ। विद्रोही समूहले जारी गरेको विज्ञप्तिमा उसले गरिरहेको आक्रमण रोक्नुपर्ने माग खारेज गरेर इजरायलले सहमतिको प्रयास भाँडेको उल्लेख छ। सम्झौता नहुन्जेल वार्ता प्रयास जारी रहने हमासले भनेको छ। गाजामा भोकमरीको संकेत देखा पर्दै गर्दा युद्धविरामका निम्ति अन्तर्राष्ट्रिय दबाव बढिरहेको छ। आगामी साता सुरु हुने रमजान अगावै 40 दिने युद्धविराम हुने आशा गरिएको थियो। जेरुसलेमबाट संवाददाता योलन्डा नेल भन्छिन्,
Israel did not send a delegation to Cairo, saying it first wanted a list of the surviving.
इजरायलले कायरोमा उसको वार्ता टोली खटाएको थिएन। जीवित रहेका बन्धकहरूको नाम सूची पहिले आफूलाई उपलब्ध गराइनुपर्ने इजरायलले भनेको थियो। हमासले चाहिँ विस्थापित प्यालेस्टिनीलाई घर फर्कन दिनुपर्ने उसको माग इजरायलले नमानेको बताएको छ। संवाददाता योलन्डा नेलको भनाई। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विवादित कश्मीर क्षेत्रको अर्धस्वायत्त हैसियत हटाएपछि त्यहाँ आर्थिक वृद्धिको ढोका खुलेको बताएका छन्। उक्त मुस्लिम बहुल क्षेत्रमा भएको परिवर्तन पश्चात आफ्नो पहिलो भ्रमणका क्रममा बोल्दै उनले 5 वर्ष अगाडि गरिएको निर्णयको बचाउ गरेका थिए। श्रीनगर सहरमा उनले एक र्यालीलाई सम्बोधन गर्दा सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। प्रधानमन्त्रीको भ्रमणपूर्व थप हजारौं सैनिक खटाइएका थिए भने ड्रोनबाट निगरानी बढाइएको थियो। उनको भ्रमण मार्गमा पर्ने स्कुलहरू बन्द गरिएका थिए। त्यहाँ विद्रोही समूहले अझै पनि छिटपुट हमला गरिरहन्छन्। कश्मीरको सम्पूर्ण भाग आफ्नो हो भनेर भारत र पाकिस्तान दुवैले दावी गर्ने गर्छन्। वासिङटनले आफ्नो घरेलु मामिलामा हस्तक्षेप गरेको भन्दै रुसले मस्को स्थित अमेरिकी राजदूतलाई सोधपुछका लागि डाकेको छ र अमेरिकी कूटनीतिज्ञहरूलाई देश निकाला गर्ने धम्की दिएको छ। विदेश मन्त्रालयको विज्ञप्तिमा रुसी राष्ट्रपति निर्वाचन अगाडि अमेरिकाले रुस विरोधी गैर नाफामूलक समूहहरूलाई मिथ्या र भ्रामक सूचना फैलाउन परिचालन गरेको आरोप लगाइएको छ। उसले American Council for International Education, Cultural Vistas र इन्स्टिच्युट अफ इन्टरनेसनल एजुकेसन जस्ता संस्थाको नामै उल्लेख गरेको छ। बेल्जियमका दुईजना मन्त्रीहरूले गाजामा युद्ध जारी रहन्जेल इजरायललाई युरोभिजन सङ्गीत प्रतियोगितामा भाग लिनबाट प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। फ्राङ्कोफोनी संस्कृति मन्त्री बेनेडिक्ट लिनार्डले जसरी युक्रेन युद्धलाई लिएर रुसलाई प्रतिबन्धित गरिएको छ, उसै गरी उनकै शब्दमा अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन गरेकाले इजरायललाई पनि प्रतिबन्ध लगाउनु पर्ने बताएकी छन्। उनकी फ्लेमिस समकक्षी बेन्जामिन ड्यालसहित उनले बेल्जियमको राष्ट्रिय प्रसारकलाई प्रतियोगिताको आयोजक युरोपेली ब्रोडकास्टिङ युनियन समक्ष यही अडान राख्न भनेकी छन्। र वैज्ञानिकहरूले यो वर्षको फेब्रुअरी महिना हालसम्मकै कीर्तिमान स्तरमा धेरै तातो फेब्रुअरी महिना रहेको भन्दै गम्भीर चिन्ता जनाएका छन्। युरोपेली युनियनको जलवायु सम्बन्धी सेवाले प्रकाशित गरेको आँकडाले त्यस्तो देखाएको हो। उसका अनुसार उक्त अवधिमा औसत विश्वव्यापी तापक्रम औद्योगिक कालभन्दा पहिलेको तुलनामा 1.7 डिग्री सेल्सियसले बढेको पाइएको छ। गत जुन यता हरेक महिना तापक्रमको कीर्तिमान तोडिँदै आएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई स्वागत छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेससँगको सत्ता साझेदारी तोडेर नयाँ मन्त्रीमण्डल पुनर्गठन गरेपछि पहिलो पटक प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले गठबन्धन फेरिनुको मुख्य दोष कांग्रेसलाई लगाएका छन्। आजै बसेको कांग्रेसको संसदीय दलको बैठकले माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डलाई राजनीतिक बेइमानी गरेको बताएको थियो।
प्रधानमन्त्रीले गठबन्धन टुट्नुको दोष कांग्रेसलाई लगाएपछि सदनमा कांग्रेसका तर्फबाट बोल्न पुगेका प्रमुख सचेतकले भने प्रधानमन्त्रीले 14 महिनाको आफ्नो कार्यकालमा आफ्नै असक्षमता र अक्रमण्यताका लागि अरूलाई दोष लगाएको बताए। सुनौ एउटा रिपोर्ट। सम्बोधनको सुरुमा प्रधानमन्त्री प्रचण्डले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिए पनि केही बेर पछि भने उनले सत्ता समीकरण परिवर्तन गर्नुपर्नाको कारण उल्लेख गर्दै त्यसमा कांग्रेसको असहयोग कारक रहेको बताए। राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा राजनीतिक परिणामहरू निर्णायक हुने, तर त्यसका लागि कांग्रेसले आफूलाई सहयोग नगरेको उनले गुनासो गरेका हुन्। कांग्रेसको संसदीय दलले आफूलाई बेइमान भन्ने शब्द प्रयोग गरेको बारे बोल्दै प्रधानमन्त्री प्रचण्डले भने,
यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो।
कांग्रेसको महासमितिमा 2047 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरिएको लगायतका कारण आफूहरू बीचको सैद्धान्तिक र वैचारिक विषयमा शङ्का र अविश्वासको वातावरण बनेपछि राजनीतिक प्रतिबद्धता अनुसार काम गर्न गठबन्धन फेरेको प्रधानमन्त्रीले दावी गरे। उनी लगत्तै बोलेका कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले चुनाव अघि नै बनेको कांग्रेससँगको गठबन्धन प्रधानमन्त्रीले टुटाउँदा त्यसले जनमतको अपमान गरेको र त्यो राजनीतिक बेइमानी भएको बताए।
तथाकथित कारणहरू, सानातिना मुद्दाहरू उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गरियो त्यसलाई हामीले कठोरतापूर्वक, निर्ममतापूर्वक राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो, यो राजनीतिक बेमानी हो। इमान भएन, इमान नभएको हुनाले बेइमानी भनिएको।
प्रधानमन्त्रीले गठबन्धन तोड्नुको कारण उल्लेख गरेका बुँदा केलाउँदै प्रमुख सचेतक लेखकले ती सबैको नम्र र व्यङ्ग्यात्मक शैलीमा जवाफ दिएका थिए। त्यही क्रममा गठबन्धन फेरिरहने प्रधानमन्त्री प्रचण्डको प्रवृत्तिबारे टिप्पणी गर्दै प्रमुख सचेतक लेखकले भने,
म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला?
प्रधानमन्त्रीले कांग्रेससँगको गठबन्धन टुटेको दिन आफू जीवित रहँदासम्म उनकै शब्दमा देशमा उथलपुथल भइरहने बताएका थिए। अब एउटा प्रसङ्ग संक्षेपमा। यसै साताको सुरुमा मन्त्रीमण्डल फेरिए लगत्तै गृह मन्त्रालयबाट परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका उप प्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले रुसी विदेश मन्त्री सेर्गेई लाभरोभसँग रुसी सेनामा ज्यान गुमाएका नेपालीको शव ल्याउने र पीडित परिवारलाई क्षतिपूर्ति दिनेबारे टेलिफोन संवाद गरेका छन्। आज परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार मन्त्री लाभरोभलाई रुसको सेनामा रहेका नेपालीलाई फिर्ता गरिदिन सहजीकरणको लागि अनुरोध गरिएको छ। उक्त विज्ञप्तिमा रुसी विदेश मन्त्री लाभरोभले पनि नेपाली पक्षको सरोकार सम्बोधनका लागि आफ्नो मन्त्रालयको सहयोग रहने विषयमा आश्वस्त पारेको उल्लेख छ। अब देशबाहिरको एउटा प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारत प्रशासित कश्मीरको अर्धस्वायत्त हैसियत हटाएका कारण उक्त क्षेत्रमा व्यापक आर्थिक परिवर्तन आएको बताएका छन्। उनले स्थानीय कृषि तथा पर्यटनलाई सघाउन 64 अर्ब भारतीय रुपैयाँका आयोजनाको घोषणा गरेका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
सन् 2019मा मोदी नेतृत्वको सरकारले लागू गरेका विवादित परिवर्तन पश्चात उक्त मुस्लिम बहुल क्षेत्रको आफ्नो पहिलो भ्रमणका क्रममा मोदीले त्यहाँका जनताको मन जित्न परिश्रम गरिरहेको बताए। भारतमा हुन लागेको आम चुनाव अगाडि श्रीनगरमा एक र्यालीलाई सम्बोधन गर्दै उनले स्वतन्त्रतापूर्वक बाँच्न पाइएकाले त्यहाँ विकासले नयाँ उचाइ लिइरहेको बताए। झन्डै 5 वर्ष अगाडि भारत सरकारले त्यहाँ प्रत्यक्ष सङ्घीय शासन लागू गरेको थियो। एकजना स्थानीय नेताले मोदीको र्यालीमा जाने कोही पनि आफू खुसी त्यहाँ नगएको बताए। अनुपस्थित हुने कर्मचारीमाथि अनुशासनको कारवाही गरिने धम्की दिइएको कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले टिप्पणी गरेका छन्।
अब देशभित्रकै एउटा प्रसङ्ग संक्षेपमा। अदालतबाट हत्या मुद्दामा दोषी ठहर भएर जेल सजाय समेत भुक्तान गरेका रेशम चौधरीको अध्यक्षताको नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिलाई मान्यता नदिने निर्णय निर्वाचन आयोगले आज गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्थाका कारण उक्त निर्णय गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका हुन्।
कैलाली घटनामा दोषी ठहर भएर जेल सजाय भुक्तान गरिरहेकै समयमा राष्ट्रपतिबाट माफी पाएका चौधरीलाई पार्टीले गत पुसमा अध्यक्षमा चयन गरेको थियो। चौधरीको चयनसँगै पार्टीको नेतृत्व गर्ने उनको कानूनी र नैतिक योग्यताबारे बहस सुरु भएको थियो। अब अन्तिममा भोलि मार्च 8 तारिकमा विश्वभरि मनाइने अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर हामीले घर र कार्यालय दुवैको जिम्मेवारी सम्हाल्दै आएका विभिन्न क्षेत्रका महिलाहरूसँग कुराकानी गरेका छौँ। उनीहरूले दोहोरो जिम्मेवारीको व्यवस्थापन कसरी गर्दै आएका छन् र त्यो कति चुनौतीपूर्ण छ भन्ने बारे साथी सृजना श्रेष्ठले गरेको यो कुराकानी सुनौ।
मैले चाहिँ यो सेकेन्ड मास्टर्स गर्दाखेरि, EMBA गर्दाखेरि चाहिँ मेरो बच्चा चाहिँ लगभग 4-5 वर्षको थियो। अनि मैले बिहान चाहिँ 5 बजे उठेर खाना बनाएर, आफ्नो लागि पनि प्याक गरेर, बच्चाको लागि रेडी गरेर, फ्यामिलीको लागि रेडी गरेर, उसको सबै ड्रेसेसहरू ठिक पारिदिएर अनि म कलेज जान्थेँ। त्यसपछि पढेर, त्यसपछि अफिस आएर अनि त्यो मात्रै अफिसको एउटा फर्स्ट आउने बित्तिकैको कामहरू हुन्छ जुन, त्यो सकेर अनि खानासाना खाएर दिनभरि काम गरेर अनि बेलुका अफिस जान्थेँ। त्यो भनेपछि एकदम 12 आवर्स जतिको मेरो कन्टिन्युस एफर्ट हुन्थ्यो। अनि बेलुका जाँदाखेरि फेरि आफूलाई अब थाकिराखेको हुन्छ, अनि त्यति बेला नि गएर अब बच्चालाई टाइम दिनु पर्यो, उसको स्कुलको वर्कहरू हुन्छ, फेरि खाना बनाउने हुन्छ होइन। घरबाट अब सर्टेन सपोर्ट अलिअलि त हुन्छ, त्यही पनि आफ्नो इफोर्ट चाहिँ धेरै दिनुपर्ने हुन्छ।
बिहा गरिसकेपछि त खासै त्यस्तो धेरै गाह्रो भएन, किनभने घरमा काम गर्ने प्लस अब काममा आउने 10 to 6 को जब हुन्थ्यो, 10 to 6 जब गऱ्यो, घर गयो, फेरि आफ्नो खानासाना पकाउनेदेखि लिएर खाने होइन, अब हस्ब्यान्ड आफ्नो अब सासू ससुराहरूलाई खुवाउने त्यो काम मात्र हुन्थ्यो होइन। तर आफ्टर बेबी भइसकेपछि चाहिँ अलिकति गाह्रो चाहिँ हुने नै रहेछ। बच्चालाई टाइम दिनु पर्यो, फ्यामिलीलाई टाइम दिनु पर्यो, प्लस अब अफिसको पनि काम त्यत्तिकै नै हुने भयो।
अब सबैभन्दा गाह्रो मलाई चाहिँ के लाग्यो भने अब एज अ बुहारी पनि भइयो होइन। सो बुहारी भइसकेपछि अब धेरैजनाको एक्सपेक्टेसन हुने, अब आफ्नो बच्चाको त भइहाल्यो, अब हस्बेन्ड फ्यामिली, अनि बुहारीले चाहिँ यस्तो गर्नुपर्छ, यसरी टाइम दिनुपर्छ, यसरी बच्चा हेर्नुपर्छ, काम यसरी गर्नुपर्छ भन्ने त्यो म्यानेज गर्न चाहिँ मलाई एकदमै गाह्रो भयो फ्यामिलीलाई सम्झाउन होइन। तर पछि चाहिँ अब आफ्नो प्रायोरिटी चाहिँ यो हो, मैले चाहिँ आफूलाई चाहिँ यसरी आफ्नो टास्कहरूलाई यसरी प्रायोरिटाइज गर्नुपर्छ, फ्यामिलीलाई रिलेटिभ्सलाई यसरी प्रायोरिटाइज गर्नुपर्छ भन्ने सिकेपछि चाहिँ सजिलो हुँदै गयो। मैले चाहिँ के सिकेँ भने आफूलाई माया गर्नुपर्ने रहेछ सुरुमा होइन, आफूलाई माया गरिसकेपछि आफ्नो ग्रोथ भएपछि बिस्तारै सबै मिल्दै जाँदो रहेछ भन्ने सिकेँ। फ्यामिलीको एक्सपेक्टेसन म्यानेज गर्न चाहिँ मलाई धेरै गाह्रो भयो।
सबैभन्दा एउटा मेन चाहिँ आफूमा एउटा गिल्ट हुन्छ, आफ्नो बच्चालाई अब राम्रो टाइम दिन सकेन, मैले बच्चालाई राम्रोसित हेर्न सकेन, अब ऊ सानो हुँदाखेरिदेखिको उसको अब बढ्ने भनौँ न सिलसिलाहरू त्यो हेर्न पाएन भने एउटा त्यो गिल्ट चाहिँ हुन्छ। काम गरिरहेको मान्छेलाई अब धेरै वर्ष भयो, 6-7 इयर्स भइसक्यो काम गरिरहेको होइन, अब एकैचोटि बच्चा पाएपछि काम छोड्छु भनेर त्यो पनि सकिँदैन रहेछ।
अफिसमा कहिलेकाहीँ एक्स्ट्रा our बस्नु पर्यो भनेदेखि, जस्तो कि हाम्रो यहाँनिर नयाँ उसको प्रोजेक्टहरूको एमओयुहरूको बेलामा चाहिँ यहाँ कामको वर्क प्रेसर एकदम धेरै थियो, राति 12-1 बजीसम्म पनि बस्नुपर्ने हुन्थ्यो होइन। त्यस्तो टाइममा चाहिँ अब एकदम एउटा मानसिक तनाव जस्तै हुन्थ्यो। मैले घरमा टाइम दिन पाएको छैन, बच्चालाई टाइम दिन पाएको छैन भने रिग्रेट पनि हुने, प्लस अफिसको काम पनि अब त्यत्तिकै इम्पोर्टेन्ट हुन्थ्यो, आफ्नो करियरको पनि कुरा आउँथ्यो त्यसमा। त्यही भएर त्यो सबैलाई ब्यालेन्स गर्दाखेरि चाहिँ एकदम एउटा मेन्टल प्रेसर चाहिँ हुन्थ्यो।
मदर बने तब चाहिँ मैले सोचेको जस्तो चाहिँ हुँदैन रहेछ, गाह्रो हुँदो रहेछ भन्ने फिल भयो। र पछि मैले एफोर्ट लाएँ होइन, म चाहिँ धेरै घरमा पनि बसिनँ, 1 मन्थमै म काम कन्टिन्यू गर्न सुरु गरेँ। सो जब सुरु गरेँ तब चाहिँ मैले टाइम म्यानेजमेन्ट सिकेँ कि अब कसरी गर्ने, घरमा बच्चालाई कति टाइम दिने, घरको कामलाई कति टाइम दिने, आफ्नो फ्यामिलीको एक्सपेक्टेसन कसरी मैले म्यानेज गर्ने भन्ने त्यो कुराहरू सिक्दै गइसकेपछि चाहिँ सजिलो हुँदो रहेछ, इम्पोसिबल नै रहेन रहेछ भन्ने आफूले रियलाइज गरेँ।
तपाईँको वर्किङ मम हुनुहुन्छ भने चाहिँ एउटा फ्यामिली सपोर्ट चाहिँ धेरै चाहिने रहेछ होइन।
धेरै सपोर्ट त भएको छ फ्यामिलीबाट, तर जति हुनुपर्ने हो त्यो अझै हुनुपर्छ जस्तो लाग्छ।
त्यो सुन्नुभयो अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर विभिन्न क्षेत्रका कामकाजी महिलासँग साथी सृजना श्रेष्ठले गरेको कुराकानी। हवस् यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।